नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई परालको आगो भन्ने नेपाली कथा सुनाउन गइरहेको छु। परालको आगो कथा हाम्रै घर समाजमा घटिरहने एउटा सामाजिक कथा हो, जसलाई गुरु प्रसाद मैनालीज्यूले सङ्कलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। तर त्यो भन्दा अगाडि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला। चामेकी स्वास्नी गौथली साह्रै मुखाले थिई। राम्रो मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थी। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको थियो। गौथली भने दैलो अग्ल्याएर गाउँमा बिहे हेर्न गएकी रहेछ। चामे दिनभरि जोतेर आएको, भोकले लखतरान थियो। हलो जुवा कान्लामा ठड्याएर उसले गोरु बाँध्न मात्र के लागेको थियो, मास्तिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। हतनपत दैलो उघारेर गौथली पँधेरातिर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु भर्न लाग्यो। दर्कन दर्कन लागेको बादल झैँ चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली भने काखीमा गाग्री चेपेर आइपुगी। गौथली ढोकाभित्र पस्न मात्र के लागेकी थिई, चामेले राँड दिनभरि आँखा झिम्काएर बसी यति बेला स्वाङ पार्छे भनेर गौथलीलाई एक लात्ता हिर्कायो। बिचरी गौथली ढुनमुनिँदै सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छताछुल्ल भयो। गौथली खबटाहरू टिपेर आँगनतिर फ्याँक्न लागेकी थिई। मेरो घरमा एकछिन नबस, जहाँ जान्छेस् जा भन्दै चामेले फेरि गौथलीको चुल्ठो समातेर घिसार्दै घिसार्दै आँगनमा पुर्यायो। अलिकति त आफ्नो पनि विराम थियो, त्यसो हुनाले पहिले लात्तीले हान्दासम्म त गौथली बोलेकी नै थिइन। तर पछिबाट जब चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छोडी। कोरा सल्केको हात, बाबु आमा दुवैको आँखा फुटेर यस्ता कसाईका हातमा सुम्पे। यस्ता कंगाल मोराको जोइ भएर बस्नुभन्दा त डुबेरै मर्नु जाति। राँड, आफ्नो बाबु त खुब धनाढ्य छ भन्ठानेकी होली। गाउँलेको हलो नजोती साँझ सबेर खान पुग्दैन, माइतीको धाक लाउँछे। यति भनेर चामेले फेरि गौथलीलाई एक लात कस्यो। गौथली रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न कान्लामाथि आएका थिए। मोरा हो, यहाँ के को रमिता छ र हेर्न आएका भनी चामेले फेरि केटाकेटीहरूमाथि लौरो तेर्सायो। उनीहरू हाँस्दै मासतिर भागे। गौथली रुँदै थिए। चामे भने पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहानै चामे हलो गोरु लिएर भोकै बेसीतिर हिँड्यो। बेलुकी घर आउँदा त घरमा गौथली रहेनछ। छिमेकसँग सोधेको दिउँसो लुगा फाटा बोकेर माइतीतिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमै रहेछ। चामेलाई देखेर आइँ गर्यो। चामेले भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एकछिनपछि गबुवा लिएर दुहुन बस्यो। पहिले त दुई चार सिर्का दुध दिएको थियो। पछि चामेलाई भैँसीले लात्तीले हानेर उफ्रियो। चामे भने गोबरमा उत्तानो पर्यो। गबुवा 3-4 हात पर पुग्यो। चामेका इस्टकोट कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठडाइराखेको थियो। चामेले टपक्कै लट्ठी टिपेर दुई चोट भैँसीलाई के हानेको थियो, भैँसी दाम्लो छिनाएर उफ्रँदै कोकलेका मकैबारीमा पस्यो।
चामे चोचो गरेर समाउन खोज्थ्यो। भैँसी भने तर्सेर यो छेउबाट ऊ छेउ, ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खरै गोडेको मकै सारा सोत्तर भए। कोकलेकी आमा आँगनको डिलबाट सराप्न थाली, चामे मोराको त बाँझै होस् न, मोरालाई छेरौटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज फेरि भैँसी कुटेर अर्काको वर्ष दिने खाने कमाइ बिगारिदियो। कसैको नभएको रिस बजियाले बहादुरी देखाएको होला। परचक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नै स्वास्नी अनि किलामा बाँधेको वस्तुलाई कुट्ने त के कुट्ने हो र? साँझ पर्यो कि एउटा न एउटा बिठ्याइ गरेर गाउँमा खल्ल र बल्लै पार्छ। धनबिरेका घरमा बिहाको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेको स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यस्तैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरा सुनाई। त्यसपछि कोकलेले मारुनीको लुगा सुद्धै नखोलिकन दौडिँदै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झनै ठाडो पुच्छर लाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि स्वाहा भए। मकै सोत्तर पारेको देखेर कोकले आगो भयो। उसले चामेका गालामा कसेर दुई झापड लगायो। बिचरो चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँच जना भएर भैँसी धपाएर घरमा ल्याए। भोलिपल्ट बिहानै चामे पँधेराबाट काँधमा पानीको गाग्रो बोकेर आउन लागेको थियो। मास्तिरबाट जुठे दमैकी स्वास्नी झरी। जुठे दमैसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले हाँसेर भनी, आबुई, लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। त्यसपछि चामेले भन्यो, के गर्नु त भाउजू, चोथालेलाई माइतीतिर गाडिहाले, आफूले नबोकेर कसले बोकिदिन्छ? तब जुठेकी स्वास्नीले भन्न थाली, कुट्न थालेपछि आँखा नदेख्ने बिचरी नभागेर के गरोस् त? भाउजू, आफ्नै मुखले गर्दा हो, छुरा जस्तो मुख छ, नकुटेर के गर्नु? जुठेकी स्वास्नीले भन्न थाली, मुखाले भएको त अलिकति कुटेर पनि हो। तब चामे जङ्गिँदै भन्न थाल्यो, चुप लाग भाउजू, पोहोर दशैंमा जुठे दाईले एकचोटि तिमीलाई कसरी कुटेथे, खोइ त तिमीले एक वचन लगायौ? एकचोटि मात्र भन्छौ, अहिले यो भक्ति भइरहेछ, अघि अघि त नकुटेको दिनै हुँदैन थियो। बेलुकी भोटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा न्यु झिकेर कुट्न थाले। झन चाडबाडको दिनमा त के भन्नु, दुई चार दिन झरी बादल भयो कि आजकल कति जिउ दुख्छ। तर आफूले त यो उमेर भयो कहिले मुख फर्काएको थाहा छैन। हो त नि, अनि के कुटेर मुखाले भए कि भन्छौ त? तिमी जस्तो जुबान भए पूजा गरेर राख्ने थिएँ। चामेको कुरा सुनेर जुठेकी स्वास्नीले भन्न थालिन्, अब जे भए पनि स्वास्नीसँग टेक गरेर हुँदैन, कति दिन पानी पँधेरो गरेर बस्ने, भोलि नै लिन जाऊ। आ भाउजू, ज्ञान जानेर आउँछे भने घर छँदैछ, लिन त पोडे भए मात्र जाउँला। एक दिनको कुरा हो, चामे बिहानै पिँढीमा बसेर तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमाई झर्यो। अघि अघि छोरा बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कटुरो काखी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेलो छ कान्छा? के हुनु दाई, बसी बसौ छ नि। स्वास्नीलाई माइत धपेहालिस्, अब एक्लै मोज गरेर बस। जुठेका लोग्ने स्वास्नीको खुबै प्रीति थियो। जुठे सधैँ स्वास्नीलाई लिएर माइती गाउँतिर लुगा सिउन जान्थ्यो। बाटामा लोग्ने स्वास्नी घर गृहस्थीका दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति 8मा दियो राखेर जुठे विराट पर्वको श्लोक हान्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै श्लोक सुन्ने गर्थे। कहिलेकाहीँ जुठे बिरामी भयो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। विष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क जिब्रो तान्थ्यो अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्काउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी गएको छैन भनेर अर्कोपट्टि फर्केर हाँस्थे। जुठे चोखो नीति पनि गर्थ्यो। बिहानै धारामा गएर नुहाउँथ्यो। जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुत दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पर्ने बेलामा आफ्नो घरमा भने रुवाबासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ। उनीहरू दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नी स्वास्नी चाहिँ झगडा गरेर माइतीतिर हिँड्छे। बिहा भएको यत्तिका दिन भइसक्यो, कहिले राम्रो मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई गई, भैँसीलाई पनि एक हाते पारेर गई। यस भैँसीले गर्दा गालामा कोकलेको लबटो पर्यो। भिरबाट घच्यार्देऊ भने पनि साहुको डोको, भोलि नै आएर साहुले बाँध्छ। आफूले जुठो चुलो नगरे भोकै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनु भन्दा खरानी घसेर हिँड्नु नै जाति। तर खरानी घसेर पो के गर्नु, 10 घरका कुकुर नभुकाए खान पाइँदैन। उसमा पनि आजकाल फेटा गुथेका मोटा घाटा जोगी देख्यो भने कोदाली खन्नाका गाराले जोगी भएको भनेर मानिसहरू गिल्ला गर्छन्। पाटीको बास हुन्छ। बिरामी परियो भने एक मुठी पानी खान दिने मानिस पनि हुँदैन। अर्काले भनोस् कि नभनोस्, आफै नमो नारायण बा भनेर बिगुतलाई दिँदै हिँड्दै गर्छन्। यो पनि उही संसारका रापले पोलेको बेलामा टाढाबाट झलक्क हेर्दा अलि शीतल जस्तो लागेको मात्रै हो। पहिले 8-10 दिन त चामे गौँथलीको नाउँ लिँदा पनि झम्टला भने जस्तै गर्थ्यो। तर पछि पछि अलि शून्य मात्र लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जागरिली थिई। मन लाएर एक भारी घाँस ल्याई भने भैँसी डम्म अघाउँथ्यो। बिहान बेलुका एक गाँस पकाएर खान दिन्थे। ऊ गएदेखि 3-4 दिन भात खाएँ होला, नत्र भने खालि भुटेका मकैको भरमा छु। ऊ हुन्जेल त भैँसीले पनि ट्याम ट्याममा दुध दिन्थ्यो, आफै दुहुन्थी। ऊ गएदेखि बिच्केको बिच्कै भयो। सबैजना डाकेरले भन्छन्, जुठे दाइकी स्वास्नी पनि त त्यसै भन्थिन् नि। आए आउली, नआए नआउली, एकपटक त लिनै जान पर्यो। भोलिपल्ट बिहान भात सात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौँथलीले तमाखुको पोको राखिदिएकी रहेछ। त्यसै भएर कस लागेछ, कच्याककुचुक पनि भएछ। चामे रिसाएर फनफनाउन थाल्यो, हेर न यसको ढङ्ग, माल पाएर चाल पाए पो हुन्थ्यो। आफ्नो बाबु बराजुले बिर्के टोपी लगाएको भए पो थाहा पाउँथी। बाबु खाँडीको टोपी लाएर भाङ्राको गादो पारेर हिँड्छन्, छोरी किन गतिली हुन्थी? बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फतफताएर तानतुन पारेर चामेले टोपी लायो। इस्टकोट अर्को थिएन, उही पुरानो लगायो। एउटा ओढ्नेको कुटुरो पिठ्युमा छड्के पारेर बाँध्यो र हातमा एउटा झुत्त छाता लिएर हिँड्यो। चामे ससुरालीका घर मुन्तिर चौतारामा बसेर पसिना पुछ्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा भारी बिसाएर गौँथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मनै छैन। चामे फेरि मुरमुरियो, घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ, राँड चाहिँ यहाँ बसेर वन रन्काउँछे। एकैछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोटनिर पुगेपछि चामेका गोडा अलि गह्रौँ भए। सासू ससुराले केही भन्छन् कि भनेर कुस्तुर थियो। ससुरालीमा सासू जुठ्यानमा बसेर ताप्के मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडी ढोगिदियो। सासूले पनि जुठै हातले ढोग फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्का नली चामेको हातमा दिएर ढोगिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो। एकैछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी। पनेलाको चोलो, छिटको फरिया लाएकी, पटुका बाँधेकी, हातमा बाला, घाँटीमा प्वालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टीको लाएकी, कपालमा गुराँसको फूल सिहुरेकी, अलि अलि साँवलो वर्णको निकै राम्री देखिन्थी। गौँथलीको त्यो मनोहर रूप देखेर चामे तृप्त भो। घरमा साक्षात् गृहलक्ष्मीले प्रवेश गरे जस्तो मान्यो। साँझ परेपछि गौँथलीले आएर चामेको गोडामा ढोगिदिई। चामे गदगद भो। आज उसको हृदयमा गौँथलीलाई समातेर हजारचोटि चुम्बन गरौँ भने जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौँथली हात पन्छाएर घरभित्र पसी। साँझमा भातसात खाएपछि चामेलाई गौँथलीले पिँढीमा ओछ्यान लगाइदिइन्। चामे ओछ्यानमा पल्टियो, तर उसको आँखामा निन्द्राको लेसै थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाएर जुठो चुलो गरे। एकछिनपछि को हो कुन्नी बत्ती लिएर चोटातिर गयो। त्यसपछि कसले हो कुन्नी दैलो धप्काएर आग्लो लायो। चामे दङ्ग पर्यो। चामेको मनमा कुरा खेल्न लागे, हरे त्यो दिन बिचरी गौँथलीलाई किन कुटे होला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुरुक्क त हुन्छन् नि, उसमा पनि चढ्दो उमेर, एकछिन बिहा हेर्न गई त के भयो? भात पकाउन अलिकता ढिलो गरी भनेर स्वास्नी कुट्नुभन्दा अधर्म काम अर्को के होला? अलि मुखाले भए कि पनि कुटेरै हो। अब घर गई भने कहिले कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे। बिहानी पख ढोका उगारेको शब्द आयो। गौँथली आइकी भनेर चामेले ठाडो कान लाग्यो। पछि हेर्दा ससुरो बुढो रहेछ। बिहानी पख भयो। गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु खान लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिई। गौँथली भित्र मझेरीमा जुठो चोलो गर्दै थिई। चामेले अलि लाज माने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ गरिब र सरिब भनेर अनेक थरीका नाउँ राख्थ्यौ अरे, तर गरिब भए पनि आजसम्म कसैको घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई हो। आफ्नी स्वास्नी राजी गरौ, कसैले छेकेको छैन। चामेले निच्चो मुख लायो। गौँथली एकछिनपछि जुठो चुलो सिध्याएर डोको नाम्लो लिएर वनतिर जान लागेकी थिई। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि? हिँड घर जाउँ। घर त मरे पनि जान्न। अनि घर नगएर कहाँ जान्छस् त? एउटा जिउलाई के नि, जहाँ गए पनि त भो। जोगिनी हुन्छु जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छेस्? काट्नु क्या त आफ्नो भैँसीलाई आफै घाँस। धेरै नबोल्न, खुरुक्क हिँड। किन फेरि घर लगेर निहुँ झिक्दै मलाई कुट्नलाई? अब पोडे भए केही गरौँला। भो नाप्यो। एकैछिनपछि लुगासुगा लाएर सिँगारपटार गरेर गौँथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिई। पोको काखी च्यापेर गौँथली अघि अघि लागि। चामे ठेकी झुन्डाएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे। आजकाल भैँसीको दुध कति छ नि? बिहान बेलुका गरेर एक पाथी। गौँथलीले चामेपट्टि फर्केर ओठ लेपारी। डाँडामा घाम बस्न बस्न लागेको थियो। गोठालाहरू गाईबस्तु अघि लाएर धुलो उडाउँदै बिस्तारै बिस्तारै उकालो लागेका थिए। चामे गौँथलीलाई लिएर पँधेरानिर आइपुगेको थियो। मास्तिरबाट डोकोमा गाग्रो बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भनी, ओहो, चखेवा चखेवीको जोडा जस्तै अघि अघि दुलही पछि पछि दुलाहा, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भनी, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्षै पर्ने हो। उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।